सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 119बाट नै हामी चर्चा गर्छौँ। म पढ्न चाहन्छु 119को 137 पद, जहाँ यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। हामीले यो भजन 119बाट परमेश्वरको वचन या त परमेश्वरको यो नियम भनौँ, यो व्यवस्थाको कुराहरूलाई हामीले चर्चा गर्दैछौँ। यो कति महान छ, कति सत्य छ भन्ने कुराहरू भजन लेखकले अनुभव गरेर उसले बुझेको कुराहरू परमेश्वरको आत्माले प्रेरणा दिएर उनले यो कुरालाई लेखेको हामी देख्छौँ। अनि उसले भन्छ यहाँ पनि कि परमप्रभुको यो व्यवस्था जो वचन छ, यो धर्मी छ, यो सत्य छ। किनभने हामीलाई दुई पदले भन्छ, तपाईँले राखिदिनु भएका कानुनहरू धार्मिक छन् अनि यो चाहिँ भरपर्दो छ, पूर्ण रूपले भरपर्दो छ। 138मा चाहिँ यसरी भन्छ, यो पूर्ण रूपले भरपर्दो छ अनि यो धर्मी छ। अनि हामीले 137मा चाहिँ पढ्यौँ, त्यहाँ चाहिँ तपाईँको नियमहरू सत्य छ। सत्य कुरामाथि हामी भर पर्न सक्छौँ अनि सत्य कुरामा चाहिँ सत्यतामा जहिले पनि धार्मिकता पनि त्यहाँ देखा पर्दछ। अब यो परमेश्वरको वचन जो हाम्रो हातमा छ अनि परमेश्वरको जो व्यवस्था, यो किन सत्य छ, किन यो धार्मिक छ, किन यो पूर्ण रूपमा भरपर्दो छ भन्दाखेरि चाहिँ यसको लेखक, मैले अस्ति पनि चर्चा गरेको छु, यो वचनको प्रेरणा दिने, यो लेख्न लगाउने उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। यहाँ भन्छ 137मा, हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। परमेश्वर धर्मी हुनुहुन्छ, यस कारणले गर्दाखेरि उहाँले दिनुभएको वचन पनि सत्य छ, धर्मी छ, पूर्ण रूपमा भरपर्दो छ। अनि यो कुरा उनले बुझेको कारणले उसले अझै के भन्छ भने, मेरो जोसले मलाई खाइसकेको छ, किनभने मेरा शत्रुहरूले तपाईँका वचनहरूको बेवास्ता गर्छन्। धेरैले आज पनि परमेश्वरको वचनलाई बेवास्ता गर्छ। अनि तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्दछ। परमेश्वरको वचन जो हाम्रो हातमा छ, यो त्यसै आएको छैन, पूर्ण रूपले जाँचिएको छ। मानिसले यसलाई दोषी ठहराउनुको लागि थुप्रो प्रयास गर्यो, तर अहिलेसम्म यसलाई दोषी ठहराउन सकेको छैन। परमेश्वरको वचन सत्य छ। त्यस कारणले गर्दाखेरि तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। हामी किन परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने यो पूर्ण रूपले जाँचिएर सत्य ठहरिएको छ, धर्मी ठहरिएको छ। अनि यो मान्छेले भन्छ, म क्षुद्र र तुच्छ छु, तापनि म तपाईँका आदेशहरू बिर्सन्न। हाम्रो अवस्था जस्तो सुकै किन नहोस्, हामीले परमेश्वरको वचनहरू कहिले पनि भुल्नु भएन, कहिले पनि बिर्सनु भएन। अनि तपाईँको धार्मिकता चिरस्थायी छ अनि तपाईँको व्यवस्था सत्य छ। चिरस्थायी भनेको यो कहिले नमर्ने अमर परमेश्वरको वचन जो धर्मी छ, यो चिरस्थायी छ। अनि यसले गर्दाखेरि यो अति नै सत्य छ भन्ने कुराहरू दुःख र सङ्कष्टमाथि परिआएको छ, म माथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुराहरू छन्। दुःख समस्याको बेलामा परमेश्वरको वचन हाम्रो लागि हर्ष र उत्साहको कुराहरू बन्दछ। अनि तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकौँ। आज तपाईँ र मेरो तृष्णा परमेश्वरको वचनप्रति यस्तै हुनुपर्छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद।
साँच्चै नै प्रभु, यो सत्य, धर्मी र भरपर्दो छ। हामीले यसमा जिउन सहायता गर्नुहोस्, यीशु प्रभुको नाउँमा, आमेन।